मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि आउँदै गरेको विक्रम सम्वत 2083 सालको वैशाखको महिनामा के कस्तो लाभ, के कस्तो हानि र के कस्तो क्षेत्रहरूमा तपाईले सावधानी अपनाउनु पर्ने हो र के कस्तो रहला त तपाईको लागि समग्र हिसाबले तपाईको भौतिक क्षेत्र, आध्यात्मिक क्षेत्र, राजनीतिक क्षेत्र, विदेश वैदेशिक क्षेत्रहरूसँगको सम्बन्धित यात्राहरू के कस्तो रहला त तपाईको लागि जुन सूर्य आदि नवै ग्रहहरूको गोचरीय प्रभाव के कस्तो रहला त कालपुरुषको दशौं राशि अनि मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। मकर राशि भने आफैमा एउटा सक्रिय राशि हो। मकर राशि भनेको आफैमा एउटा बुद्धिमान राशि हो र मकर राशि भनेको आफैमा एउटा शक्तिशाली राशिको रूपमा पनि हामीले लिने गरेको र पहिचान गरिरहेको हामीले धेरै ठाउँहरूमा हामीले देख्ने गर्दछौँ। र मकर राशिलाई पनि विशेष गरेर देवगुरु बृहस्पतिको अनुकूल प्रभाव, सूर्यनारायणको अनुकूल प्रभाव र चन्द्रको पनि विशेष गरेर शुभ आशीर्वाद र शुभ कृपाको कारणले गर्दा करिब 10 क्षेत्रहरूमा विशेष गरेर पूर्णतया लाभ प्राप्ति हुँदैछ भने करिब 5 क्षेत्रहरूमा तपाईँले विशेष गरेर सतर्कता रहने, विशेष गरेर सावधानी रहने मित्र अनि महानुभावहरू। ती कुन कुन 10 क्षेत्रहरूमा लाभ र कुन 5वटा क्षेत्रहरूमा हानि हुँदैछ, नोक्सानी हुँदैछ र विशेष गरेर सावधानी रहनुपर्ने हो त यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै प्रस्तुतिको अन्तिमसम्म बताउने प्रयास पनि अवश्य गर्नेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब भने अवश्यमेव गर्न नभुल्नुहोला र कमेन्ट बक्समा लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला। जसले माता लक्ष्मीको अपार कृपा, जसले माता लक्ष्मीको विशेष गरेर शुभ आशीर्वाद, शुभ कृपा भने सदैव तपाईहरूको जीवनहरूमा विशेष गरेर रहिरहनेछ, भइरहनेछ मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले सूर्यनारायणको शुभ अनुकूलताले व्यक्तिहरूको आत्मबल, पुरुषार्थ बढ्दै जानेछ भने सरकारी क्षेत्र, राजनीतिक क्षेत्र, व्यापार व्यवसाय, आय आम्दानीका क्षेत्रहरू भने विशेष गरेर लाभ उन्मुख भने विशेष गरेर बन्नेछन्। जसले सिङ्गो व्यक्तिलाई नभएर नै परिवारलाई नै पनि एउटा खुसीको जुन सास फेर्ने, आवास लिने एउटा समय पनि विशेष गरेर यहाँ बनिरहेको छ मकर राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। र सबैभन्दा यी 10वटा कुन कुन क्षेत्रहरूमा रहनेछन् त सबैभन्दा पहिलो नम्बरमा रहेको छ जसलाई आर्थिक क्षेत्र रहेको छ। आर्थिक क्षेत्रको हिसाबले भन्ने अचानक रूपमा जीवनहरूमा धन लाभ हुने, पदपूर्ति हुने योगहरू विशेष गरेर बनिरहेको छ भने नयाँ लगानीहरूबाट पनि ठुलो मात्रामा लाभ प्राप्ति गर्ने यो पावन महिनाको रूपमा पनि हामीले वैशाखको महिनालाई लिएका छौँ र वैशाखको महिनामा अत्यन्त पावरफुल रहेका छन् र ग्रहहरूले तपाईँको लागि धन प्राप्तिको विशेष गरेर मार्ग खुल्दै जाने, धन प्राप्ति हुने विशेष गरेर योगहरू बनिरहेको छ। अब त्यस्तै गरेर करियर अनि व्यावसायिक क्षेत्र दोस्रो नम्बरमा रहेको छ। करियर क्षेत्र अनि व्यावसायिक क्षेत्र रहेको छ जसले कार्य क्षेत्रहरूमा पदोन्नति, तपाईँको जुनसुकै कार्य होस् त्यसबाट राम्रो प्रफिट अनि नाफा लिन सक्नुहुन्छ भने र नयाँ जिम्मेवारी मिल्ने सम्भावना रहेको छ। कुनै पनि ठाउँहरूमा गएर नयाँ जिम्मेवारी पद प्राप्ति हुने ठुलो सम्भावना रहेको छ भने व्यापार व्यवसायहरूमा राम्रो प्रगति र प्रगति हुँदै विस्तार भएर अगाडि बढिरहनेछ। नयाँ लगानीले पनि राम्रो ठाउँ पर्याप्त मात्रामा प्राप्ति गर्नेछ मित्र अनि महानुभावहरू। करियर क्षेत्र पनि एकदम राम्रो रहेको छ। जागिरको क्षेत्र विशेष गरेर राम्रो रहेको छ। अब तेस्रो रहेको छ जुन पारिवारिक सम्बन्धहरू, परिवारजनहरूको सम्बन्धहरू के कस्तो रहेको छ भन्दा परिवारहरूमा मेलमिलाप र सुखद वातावरण रहनुका साथसाथै मातापिताहरूको सम्बन्ध, माताहरू पिताहरूको सम्बन्धको राम्रो भएर सेवा र सहयोगको लागि भने समय खर्चिनु पर्ने योगहरू पनि विशेष गरेर बन्दछ। माता पितालाई जसले सेवा गर्दछ माता पिताको अनि उसको जीवनहरूमा कहिल्यै पनि अशुभ, कहिल्यै पनि नराम्रो कहिल्यै पनि रहँदैन हो। त्यसै कारणले गर्दा पारिवारिक सम्बन्धलाई पनि यदि राम्रो बनाउँदै जाने र सबैलाई प्रेम भावले, सहिष्णुता भावले, आदर र सत्कार भावले यदि हेर्दै गएको खण्डमा भने मकर राशिलाई पनि विशेष गरेर वैशाखको महिनामा पावन समय अनि लाभ प्राप्ति गर्ने यो पावन समय विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो लभ एन्ड म्यारिड लाइफ क्षेत्रहरू के कस्तो रह्यो भने प्रेम जीवनहरूमा समृद्धता छाउनेछ अथवा प्रेम सम्बन्धहरू जुन रूपमा अगाडि बढिरहेको थियो त्यस्तै गरेर अगाडि बढिरहनेछ भने र साथसाथै म्यारिड लाइफ अनि विवाहको लागि पनि पर्याप्त राम्रो उत्तम समय पनि विशेष गरेर रहेको छ। अविवाहित व्यक्तिहरूका लागि विवाहका योगहरू बन्दछन् भने र साथसाथै विवाहित व्यक्तिहरूका लागि सन्तान प्राप्तिका योगहरू र साथसाथै परिवारहरूमा सुख र आनन्दताका योगहरू पनि विशेष गरेर बनिरहनेछन्, विशेष गरेर लाभ प्राप्ति हुन्छ। र अब एजुकेसन शिक्षा क्षेत्र, पढाइ लेखाइ क्षेत्र सबैभन्दा अहिलेको समयको सबैभन्दा ठुलो प्रतिस्पर्धा भनेको एजुकेसन अनि शिक्षाको रहेको छ र शिक्षा क्षेत्रहरूमा पनि विद्यार्थीहरूका लागि भने यो समय अत्यन्त अनुकूल रहेको छ, शुभ फल प्रदायक रहेको छ। उच्च प्रतिस्पर्धात्मक परीक्षाहरूमा पूर्ण सफलता मिल्ने उच्च सम्भावना रहेको छ र तपाईँको पढाइ लेखाइ क्षेत्रहरूले राम्रो प्रगतिले विशेष गरेर छाउँदै जानेछ र तपाईँलाई पूर्णतया जीवनहरूमा लाभ प्राप्ति गर्ने समय पनि विशेष गरेर रहिरहेको छ मित्र अनि महानुभावहरू। अब रह्यो सामाजिक प्रतिष्ठा, समाजमा तपाईँलाई कस्तो हिसाबले देखिन्छ भन्ने कुराहरू। सामाजिक प्रतिष्ठा, समाजहरूमा मान सम्मान प्रतिष्ठा बढ्नेछ भने र साथसाथै नयाँ प्रभावशाली व्यक्तिहरूसँगको भेटघाटले भविष्यहरूमा तपाईँलाई पूर्णतया लाभ प्राप्ति गर्नेछ र ठुलो एउटा ज्ञान आर्जन गर्ने एउटा अनुभवहरूलाई लिन सक्ने पावन समय पनि रहिआएको छ, जसलाई हामीले सामाजिक प्रतिष्ठित व्यक्तिको रूपमा पनि विशेष गरेर योगहरू पनि बनिरहेको छ। जसलाई अब वैदेशिक क्षेत्रहरू, वैदेशिक यात्राहरू भयो, विदेशसँग सम्बन्धित पढाइ लेखाइ क्षेत्रहरू भयो, यी सम्पूर्ण विषयहरू क्षेत्रहरूमा वैदेशिक रोजगारी अथवा अध्ययनका लागि प्रयास गरिरहनुभएका हरेक व्यक्तिहरूको हुनुहुन्छ भने तपाईहरूका लागि भने वैशाखको महिनामा विशेष गरेर शुभ समाचारहरू मिल्ने, विशेष गरेर शुभ फलहरू प्राप्ति गर्ने यो पावन समय विशेष गरेर रहिआएको छ, जसलाई हामीले वैदेशिक यात्रा यानि वैदेशिक सुख भनेर पनि हामीले लिने गर्दछौँ। अब रहेको छ आठौँ नम्बरमा रहेको छ, जसलाई स्वास्थ्य हेल्थ भनेर पनि भन्ने गर्दछौँ। सामान्यतया स्वास्थ्य लाभ हुनेछ भने पुराना रोगहरूबाट केही हदसम्म मुक्ति प्राप्ति मिल्नेछ र जसले शरीरहरूमा आरोग्यता, शरीरहरूमा स्वस्थता र मनहरूमा सदैव पवित्रता प्राप्ति गर्ने यो पावन महिनाको रूपमा पनि वैशाखको महिना विशेष गरेर रहनेछ। स्वास्थ्यको क्षेत्रले, स्वास्थ्यको दृष्टिकोणले पनि एकदम पावन रहेको छ मित्र अनि महानुभावहरू। र मनोविज्ञान तथा आध्यात्मिक क्षेत्रहरूको स्थितिहरूलाई हेर्दै जाने हो भने व्यक्तिहरू आत्मविश्वास एकदम बढेर जाने गर्दछ अथवा राम्रो कार्यहरू गर्दै जाने, अगाडि बढिरहने, जसको कारणले गर्दा जहाँ जानुहुन्छ वहीँ त्यहाँ प्रोत्साहन गर्ने, जहाँ जानुहुन्छ त्यहीँ पुरस्कृति हुने, जसको कारणले गर्दा आत्मसम्मान र आत्मविश्वास बढ्दै जानेछ, जसको कारणले जसले सकारात्मक सोचको एउटा द्वार खुलाउँछ, जसको कारणले गर्दा व्यक्तिले हरेक क्षेत्रहरूमा अगाडि बढ्नको लागि अझै पनि उत्साह अझै व्यक्तिहरूमा विशेष गरेर रहिरहने गर्दछ। उच्च उत्साह, उच्च मनोबलहरू व्यक्तिहरूको विशेष गरेर अगाडि बढिरहने गर्दछ। अब त्यस्तै गरेर धार्मिक कार्य अनि धार्मिक क्षेत्रहरू, कर्म अनि धर्म र आध्यात्मिक यी तीनटा पाटाहरू रहेका छन्, जसले पहिले जुन कर्म गर्दा, सुन्दर कर्म गर्दा धर्म हुन्छ र धर्मबाट भने आध्यात्मिक एउटा यो भित्री आँखा खुलेर आउँछ, जसले अध्यात्मको एउटा बिन्दुलाई हामीले प्राप्ति गर्न सक्दछौँ। यो कार्यहरूबाट व्यक्तिले विशेष गरेर यो व्यक्तिहरूले आध्यात्मिक कार्यहरूमा व्यक्तिहरूको रुचि बढ्दै जान्छ भने र साथसाथै धार्मिक तीर्थस्थलहरूमा पनि कुनै पनि धार्मिक ठाउँहरूमा पनि तपाईँहरूका यात्राहरू हुन सक्दछन्, कुनै पनि धार्मिक कृतिहरू हुन सक्दछन् भन्ने कुराहरूलाई पनि विशेष गरेर प्रोत्साहन दिँदै वैशाखको महिनामा भने मकर राशिलाई भने विशेष गरेर शुभ रहेको छ। धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र, धन, व्यापार, शिक्षा, स्वास्थ्यसँग सम्बन्धित विषय क्षेत्रहरू विशेष गरेर शुभ रहेका छन्। अब विशेष गरेर सावधानी अपनाउनु पर्ने क्षेत्रहरू रहेका छन्। कुन कुन क्षेत्रहरूमा विशेष गरेर तपाईँहरूले सावधानी रहने भन्दाखेरि सबैभन्दा पहिले रहेको छ जुन निर्णय लिनको लागि कहिल्यै पनि हतार गर्नु हुँदैन, चाहे घरको होस्, चाहे बाहिरको होस्, समाजको होस्, जुनसुकै पनि निर्णय लिँदाखेरि जसले हतार गर्दछ भने उसको भने जीवनहरूमा कहिल्यै पनि उँभो कहिल्यै पनि लाग्दैन। महत्त्वपूर्ण व्यावसायिक अथवा व्यक्तिगत निर्णय लिँदा विज्ञहरूको सल्लाह लिनु आवश्यक हुने गर्दछ र आवेगमा आएर कुनै पनि सल्लाहहरू यदि लिएको निर्णयहरू बदर हुने भएको कारणले गर्दा आफ्नो जुन पद, आफ्नो जुन योग्यता हो त्यो अनुसारको कदर व्यक्तिहरूलाई रहँदैन। त्यसैले जुन यो हतारमा लिने निर्णय भने सबैभन्दा ठुलो जीवनको दुःखदायक पाटो रहेछ। दोस्रोमा रहेको छ स्वास्थ्यमा सतर्कता। खानपानमा विशेष गरेर ध्यान नदिँदा पाचन प्रक्रियाहरूमा समस्या रहन सक्ने भएको कारणले गर्दा नियमित रूपमा व्यायाम र सन्तुलित आहार यानि भोजनहरूमा जोड दिनाले पनि शरीरहरूलाई स्वस्थ बनाउन सकिनेछ अथवा रोग निर्मूल हुन सक्दछ। कारोबारहरूमा गुप्त शत्रुहरू तपाईँको प्रगतिमा बाधा बनाउने प्रयास गर्न सक्नेछन्। त्यसैले आफ्ना कार्यहरूलाई, आफ्ना नीतिहरूलाई विशेष गरेर गोप्य राख्नु नै सबैभन्दा ठुलो बुद्धिमानी पनि विशेष गरेर रहनेछ। र बोलीमा संयमता, कहिलेकाहीँ स्पष्टता र कडा बोलीले गर्दा नजिकहरूका मानिसहरू पनि रुष्ट हुन सक्दछन्, परिवारहरू पनि रुष्ट हुन सक्दछन्। त्यसैले नरम बोल्ने, मिठो बोल्ने बानीको विकास गर्नु सबैभन्दा ठुलो हो, सबैभन्दा उत्तम रहने गर्दछ, जसले अहिले पनि नभएर भविष्यहरूमा पनि तपाईँहरूलाई एकदम सकारात्मकतातिर अगाडि बढाउनको लागि विशेष गरेर राम्रो रहने गर्दछ। र अब अन्तिममा रहेको छ फजुल खर्च। सबैभन्दा फजुल खर्चलाई हामीले नियन्त्रण गर्न सक्यौँ भने आफ्ना आवश्यकता, आफ्ना परिवारका इच्छा आकाङ्क्षाहरूलाई पनि सहजै रूपमा हामीले पूर्णतामा बदल्न सक्दछौँ, जसको कारणले गर्दा हामीले अनावश्यक रूपमा हामीमाथि पर्ने आर्थिक भारहरूलाई हामीले कम गर्न सक्दछौँ मित्र अनि महानुभावहरू। त्यसैले मैले भनेका यी क्षेत्रहरूमा तपाईँहरूले विशेष गरेर संयमित रहँदै, सावधानी रहँदै यदि अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँको जीवनमा पक्कै पनि नवग्रहहरूको कृपाले शुभ आशीर्वाद र भगवानको कृपाले विशेष गरेर शुभ फलहरू विशेष गरेर प्रदान हुँदैछ भन्दै आजको यो पावन प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे।